नमस्कार साथीहरू, तपाई सबैलाई फिनोलोजी वर्ल्डमा स्वागत छ, जहाँनिर तपाईले शेयर सम्बन्धी सम्पूर्ण जानकारीहरू पाउन सक्नुहुन्छ। मिति 2078 जेठ 15 गते हामी सबैको लागि महत्त्वपूर्ण रहेको थियो, किनभने यस दिन नेपाल सरकारको तर्फबाट फाइनेन्स मिनिस्टर मिस्टर विष्णु पौडेलज्यूले यस वर्षको फिजिकल इयर 2078-79 को वार्षिक बजेट सार्वजनिक गर्नुभयो। कुनै पनि देशको वार्षिक बजेट त्यस देशको लागि एकदमै महत्त्वपूर्ण रहेको हुन्छ। वार्षिक बजेटले देशको विभिन्न सेक्टर जस्तै शिक्षा, स्वास्थ्य, शेयर बजार, व्यवसाय इत्यादिमा डाइरेक्टली रूपमा असर पारिरहेको हुन्छ। अर्थात् हामी यो पनि भन्न सक्छौँ कि बजेटले विभिन्न सेक्टरमा भुइँचालो ल्याउने काम गर्दछ। यस वर्षको बजेटले सेयर मार्केटमा लगानी गर्ने लगानीकर्ताहरूको लागि अलिकति चुनौतीपूर्ण वातावरण सिर्जना गरेको छ, किनभने सेयर मार्केटबाट भएको आम्दानीमा लाग्ने आयकर प्रतिशत चाहिँ यसपालि बढ्न गएको छ। अब हामी सबैले सेयर मार्केटमा तिर्नुपर्ने ट्याक्स कतिको रहेको छ बुझ्नको लागि यस भिडियोलाई सुरु गरौँ। सेयर मार्केटमा हामी दुई थरीका लगानीकर्तालाई देख्न सक्छौँ। पहिलो जो कि ट्रेडिङ पर्पसले सेयर मार्केटमा इन्टर गरेका हुन्छन् र दोस्रो चाहिँ इन्भेस्टमेन्ट पर्पसले सेयर मार्केटमा इन्टर गरेका हुन्छन्। र यस आर्थिक वर्षको बजेटले सेयर मार्केटमा रहेका लगानीकर्तालाई मुख्य दुई भागमा विभाजन गरेको छ। पहिलो अल्पकालीन लगानीकर्ता र दोस्रो चाहिँ दीर्घकालीन लगानीकर्ता। सेयर मार्केटमा लगानीकर्ताले तिर्नुपर्ने कर चाहिँ लगानीकर्ताको अनुसार फरक फरक रहेको छ। तपाई सबैको जानकारीको लागि सबभन्दा पहिला हामी बुझ्छौँ कि अल्पकालीन लगानीकर्ता भनेको कस्ता लगानीकर्तालाई बुझिन्छ। त यस वर्षको वार्षिक बजेटको अनुसार अल्पकालीन लगानीकर्ता भनेको त्यस्ता लगानीकर्ता हुन् जसले कुनै पनि सेयर यदि किनेको छ र एक वर्ष नबित्दै यदि त्यो मान्छेले, यदि त्यो लगानीकर्ताले त्यो सेयर चाहिँ बेच्यो भने त्यस्ता लगानीकर्तालाई हामीले के बुझ्छौँ भने अल्पकालीन लगानीकर्ता। अर्थात् यी जति पनि अल्पकालीन लगानीकर्ताहरू हुन् उहाँहरू सेयर मार्केटमा ट्रेडिङ पर्पसले इन्टर गरेका हुन्छन्। अर्थात् उनीहरूले दिनहुँ सेयर बिक्री गर्ने काम गर्दछन्, सेयर किन्छन्, सेयर बिक्री गर्ने काम गर्दछन्। त्यसैगरी दीर्घकालीन लगानीकर्ता भनेको त्यस्ता लगानीकर्ताहरू पर्दछन् जसले सेयर मार्केटमा लामो समयसम्मको लागि इन्भेस्टमेन्ट गरेको हुन्छ। अर्थात् यिनीहरू सेयर मार्केटमा आउँदाखेरि नै प्लानिङ बनाएर आएको हुन्छ कि मैले किनेको सेयर 2 वर्ष 4 वर्षसम्म होल्ड गरेर राख्छु र राम्रो नाफा कमाउँछु। दीर्घकालीन लगानीकर्ताले सेयर मार्केटलाई लगानी क्षेत्रको रूपमा लिएका हुन्छन्। अब प्रश्न आउँछ कि कुन लगानीकर्ताले कति ट्याक्स तिर्नुपर्ने, कसलाई घाटा छ, कसलाई नाफा छ। वार्षिक बजेटको अनुसार अल्पकालीन लगानीकर्ताले तिर्नुपर्ने ट्याक्स चाहिँ 7.5% रहेको छ भने त्यहीँनिर दीर्घकालीन लगानीकर्ताले तिर्नुपर्ने ट्याक्स चाहिँ 5% मात्र रहेको छ। यस वार्षिक बजेटभन्दा पहिला दुवै लगानीकर्ताले तिर्नुपर्ने ट्याक्स चाहिँ 5% अर्थात् बराबर रहेको थियो। यदि तपाईँ दीर्घकालीन लगानीकर्ता अन्तर्गत पर्नुभयो भने तपाईँ चाहिँ फाइदामा हुनुहुन्छ अल्पकालीन लगानीकर्ताको तुलनामा, किनभने यदि तपाईँ अल्पकालीन लगानीकर्ता हुनुहुन्थ्यो भने तपाईँलाई 2.5% ट्याक्स चाहिँ बढी तिर्नुपर्छ। यस वर्षको आर्थिक बजेट अल्पकालीन लगानीकर्ताको अनफेभरेबलमा रहेको छ, अर्थात् यसले अल्पकालीन लगानीकर्ताको मनोबल घटाउने कार्य गरेको छ। तपाई सबैको माझमा एउटा प्रश्न उठ्न सक्छ कि आखिर ट्याक्स भिन्नता चाहिँ किन भएको हो? ल के भन्छ, जो लङ टर्मको लागि आएको छ उसको लागि जम्मा 5%, जो ट्रेडिङ गर्न आएको छ उसको लागि चाहिँ 2.5% बढी, आखिर यस्तो किन? मेरो विचारमा के लाग्छ भने साथीहरू हेर्नुहोस्, ट्याक्स भिन्नता गर्नुको मुख्य दुईटा कारण के हुन सक्छ भने एउटा मार्केटलाई स्टेबल गर्नको लागि, किनभने हामीले हेरेका हुन्छौँ मार्केट के भन्छ अहिले बुलिस ट्रेन्डमा रहेको छ र यो कुन बेला क्र्यास हुन्छ भन्ने कुरा ठेगान छैन। र दोस्रो रिजन चाहिँ के हुनसक्छ भने कुनै पनि कम्पनीको एक्चुअल भ्यालु थाहा पाउनको लागि हैन ट्याक्स रेटको चाहिँ यस्तो भिन्नता गरेको हुनसक्छ। किनभने अब ट्याक्स रेट दुवैमा सेम राख्यो भने के भन्छ हामीले के भन्छ कतिपय इक्जाम्पलहरू बुझ्न सक्छौँ, जसरी महिला लघुवित्त हैन भ्यालु चाहिँ कतिको छ र उसको चाहिँ सेयर प्राइस चाहिँ कति धेरै रहेको छ। त्यही भएर मार्केटलाई स्टेबल बनाउनको लागि र actual share price, actual company price थाहा पाउनको लागि चाहिँ यस्तो गभर्मेन्टले ट्याक्सको नियम बनाउनु परेको होला।